नमस्कार। आज 2082 असार महिनाको 31 गते। बजार आज 1.26% अर्थात् 34.46ले बढेको छ र आजको वृद्धिसँगै नेप्से इन्डेक्स 2760.17मा उक्लेको छ। बजारको उकालो यात्रा पुनः सुचारू भएको हो कि जस्तो देखिन्छ। मौद्रिक नीति पछिका केही दिन चाहिँ एकदम उतार चढावयुक्त रह्यो। बजारमा मौद्रिक नीतिले गरेका व्यवस्था, जुन पोजिटिभ व्यवस्थाहरू बजारमा छोटो समयको लागि एक्टिभ भएको जस्तो फेरि भोलिपल्ट घट्ने त्यो किसिमको देखिँदाखेरि चाहिँ त्यो मौद्रिक नीतिलाई प्राइसले भ्यालिडेसन नदिएको हो कि भन्ने पनि शङ्का थियो। के आजको वृद्धिलाई यो मौद्रिक नीति जुन व्यवस्था छ त्यो कुरामा केही दम छ भन्ने कुराको सङ्केत हो त? के यो वृद्धि एउटा बेच्ने अवसर मात्रै हो त? यो विश्लेषण गर्नुपर्ने हुन्छ बजारमा। हामीले लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा छोटकरीमा डेली एक्टिभिटिज नै निहालौँ। 9 अर्ब 41 करोडको कारोबार भएको छ र 2 करोड 65 लाख किताको कारोबार भयो। आजको इन्ट्राडे एक घन्टा चाहिँ त्यस्तो डिसिजन आएन, तर 12 बजेपछि बजारको हायर हाई र हायर लोको यात्रा सुरु भयो र आजको इन्ट्राडे मरुबोजु साइकोलोजीमै अर्थात् 12 बजेदेखि चाहिँ 3 बजेसम्म लगानीकर्ताले लगभग अनइन्टरप्टेड शैलीमा किनेको देखिन्छ। 209वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 39वटा कम्पनीका लगानीकर्ताहरूले आजको वृद्धिमा पनि गुमाएका छन्। सेक्टर वाइज हेर्नुहुन्छ भने आज म्युचुअल फन्डमा परिवर्तन भएन केही पनि र बाँकी सबै सेक्टर आज हरियो छ। आम लगानीकर्ताको एउटा बाइङ सबै सेक्टरतिर बाइङमै ज्यादा ध्यान गएको जस्तो यो सेक्टर वाइज आजको वृद्धिको डिस्ट्रिब्युसनले देखाउँछ। टप गेनरमा एसएमएचएल, आरएजिसिएल, बिएचडिसी, ओएमपिएल अनि टप लुजर्समा चाहिँ यो भगवती हाइड्रो पावर, एसपिएल, सिकेएचएल र एसएपिडिबिएल चाहिँ टप लुजर्समा देख्न सकिन्छ। बिपिसिएल अनि यो निफ्राको डिभेन्चर, त्यस्तै राधी, एनआइसी एसिया र एनआरएनमा चाहिँ टर्नओभर धेरै छ। 74,000 ट्रान्जेक्सन भयो, 317वटा स्क्रिप्सको कारोबार भएको छ। 45 खर्ब 99 अर्बको मार्केट क्यापिटलाइजेसन आजको वृद्धिपछि कायम भयो। आजको मोटामोटी इन्ट्राडे समरी यही नै हो। अब आजको टेक्निकल एनालिसिस सुरु गरौँ। आज क्यान्डल राम्रो बनेको छ, माथितिर सानो स्याडो बनेको छ, तथापि यसलाई स्याडो भन्नुपर्ने खालको छैन। बजारमा अहिले यो एउटा राम्रो सुटिङ स्टार बनेपछिको अवस्था हो। हिजो घटेको जति सबै रिकभर भयो यति भन्न सक्यो। अनि ग्याप फिलको कुरा थियो। यो ग्याप फिल भनेको के हो भन्दा कुनै पनि बजारमा ग्याप किन हुन्छ, जस्तो यो ग्याप, यो मैले यो भन्न खोजेको ग्याप चाहिँ बजार यहाँ क्लोजिङ भएको थियो, बजार त एक्कासी यहाँबाट ओपन भयो। त यो के हो भन्दा नर्मल बजारमा कहिले पनि यस्तो हुँदैन कि जब बजारमा सडन न्युज या एउटा एक्साइटमेन्टको कुनै एउटा क्षण हुन्छ नि, त्यो क्षणलाई रिप्रेजेन्ट गर्छ टेक्निकलमा यो ग्यापले। र त्यो एक्साइटमेन्ट भन्ने बित्तिकै त्यो ठ्याक्कै मेजर गर्न सकिँदैन कि, त्यो कहिलेकाहीँ अन्डर हुन्छ, कहिलेकाहीँ त्यो ओभर हुन्छ होइन। त्यही भएर यो ग्याप भनेको चाहिँ ओभर एक्सपेक्टेसनको एउटा रिप्रेजेन्टेसन थियो र हिजोको र आजको बजारलाई मैले त्यो ग्याप फिल गर्ने अर्थात् भनौँ त्यो एउटा इमोसन छचल्किएको चाहिँ एउटा नर्मलाइज हुने बजारको रूपमा लिएको छु। अनि यो सुटिङ स्टारको चुनौती, यो सुटिङ स्टार न्युजको ब्याकअपमा बनेको सुटिङ स्टार हो। प्राय नर्मल बजारमा बनेको सुटिङ स्टारहरूमा चाहिँ अलिक दम हुन्छ भने न्युजको आडमा बनेका सुटिङ स्टारहरू या एउटा इमोसनमा आधारित भएर बनेकाहरू चाहिँ त्यसको शक्ति केही कमजोर हुन्छ। अब यो सुटिङ स्टार इन्भ्यालिड भइसकेका छैन, प्योर टेक्निकल्ली बोल्नुपर्दा यो सुटिङ स्टार इन्भ्यालिड भइसकेका छैन, तर बजारले एउटा स्ट्रङ हायर लो बनाएको छ। अर्को पनि बजार दुई एक दिन झर्ना साथ एउटा बाइङ प्रेसरवाला क्यान्डल बन्यो। तसर्थ यसको इम्प्याक्ट सामान्य गिरावटको हुने, रिटेस्ट गर्न मात्रै हुने एनालिसिस अनुरूप यो महत्त्वपूर्ण सपोर्ट भएको नाताले पनि अनि ग्याप फिल गर्ने नाताले पनि यो बिन्दु चाहिँ एउटा करेक्सनको अपेक्षित बिन्दु नै थियो। आज त्यहाँबाट घटेन। अब फर्दर यो सुटिङ स्टार माथितिर ब्रेक गरेर इन्भ्यालिड नहुन्जेल बजारको महत्त्वपूर्ण सपोर्टको करिडोर चाहिँ 2680सम्मको हैन रहेको छ र यो बिन्दु चाहिँ एकदमै महत्त्वपूर्ण सपोर्ट जोनको रूपमा रहेको छ। यो चाहिँ कहिलेसम्म तान्नुपर्छ भन्दा जबसम्म यो सुटिङ स्टारको त्यो धागोलाई ब्रेक गरेर माथि जाँदैन नि तबसम्म त्यो जोनलाई बायरहरूले एउटा स्टप लस बनाउने एरियाको रूपमा वाच गर्नुपर्दछ। र यो ब्रेक सँगसँगै लोवर लो पनि त बन्छ नि त, भनेपछि रिभर्सलको त सङ्केत त्यहाँ आउँछ। अर्को अब सेलरहरूको कुरा गरौँ। सेलरहरूले ल अब छुटिहालेँ कि क्या हो भन्ठान्नु चाहिँ पर्दैन। एकदम स्ट्रङ भ्यालिडेसन खोज्ने हो भने 2800को ब्रेकआउट चाहिँ सेलरहरूको बाई गर्ने प्लान भएको र सेल गरेर बसिराख्नु भएको जे भने पनि एउटै हो, उहाँहरूको लागि चाहिँ स्टप लस हुने बिन्दु चाहिँ यो रहेको छ है। बजारको अहिलेको करेन्ट जोनहरू, यो हायर हाईमा बनेको सुटिङ स्टार हो, यहाँदेखि नै हायर हाईमा छ, यहाँबाट एउटा हायर हाई अर्को हायर हाई, भलै ठुलो छैन, यसलाई एउटै वेभको रूपमा पनि मानिन्छ, तर बजार अब डे टु डे एनालिसिस गर्नुपर्छ। इभन आज एक घन्टामा एउटा भइरहेछ, अर्को एक घन्टामा अर्को भइरहेछ भनेपछि एउटा माइनर लेभलको पनि एनालिसिसहरू हुन्छ। तपाईँलाई एउटा अर्को सजिलो यो गिरावटमा कतिको दम छ भन्ने कुरा जिगज्याग इन्डिकेटर प्रयोग गर्दा पनि मोटामोटी केही कुराहरू चाहिँ त्यहाँ आइरहेको हुन्छ कि, जस्तै कुन गिरावटसम्मलाई तपाईँले नर्मल मान्ने त, जबसम्म यो जिगज्यागले यसलाई हाई डिफाइन गर्दैन तबसम्म नर्मल मान्ने र यो यहीँ रहन्जेल आफ्नो बाइङ पोजिसनलाई कायम राख्ने, होल्डिङ पोजिसनलाई कायम राख्ने हो। त्यसरी पनि एउटा सिम्पल स्ट्राटेजी चाहिँ तपाईँ बनाउन सक्नुहुन्छ। अब 2800सम्म एनालिसिस पुग्यो, यो सानो उपलब्धि हो जस्तो लाग्दैन, किनकि 2780 भन्दा माथि एनालिसिस जानै सकेका थिएन र केही योभन्दा अगाडिको 2730मा जब मल्टिपल टाइम रिजेक्ट भयो नि 2730 भन्दा पनि माथि गएको थिएन एनालिसिस। भनेपछि हामीले यो अहिलेको स्विङको उपलब्धि चाहिँ हामीले बटमहरू माथि सर्दै गयो, 2580लाई अब सपोर्ट भन्न छाडिसक्यौँ। अब हामीले एनालिसिस 2730बाट लम्ब्याएर 2800सम्म पुग्न सफल भयो भनेपछि बजारको यो एकदम क्रमशः सुधारलाई चाहिँ तपाईँले फिल गर्नुपर्ने हुन्छ र बजारको क्यारेक्टर चेन्ज पनि तपाईँले नोटिस गर्नुहोला। एउटा यो बिन्दु 2580को, अर्को एउटा 2800को बिन्दु, यो रेन्जमा धेरै समय घुम्यो बजार हैन। तर अहिले हेर्नु लो पोइन्टहरू यहाँ यो मिड पोइन्टभन्दा तलतिरका यो जोनमा क्यान्डलहरू क्रमशः अलिकति खाली भागहरू ज्यादा देखिँदैछ भने माथितिर चाहिँ ज्यादा भरिँदैछ, यहाँ हेर्न सक्नुहुन्छ हैन। त्यही भएर अब ब्रेकआउट कि त मिड लाइनमा सपोर्ट नै हो है। अरू इन्डिकेटरहरूमा हिजो र आज जस्तो भयो त्यस्तै भयो, खासै परिवर्तन भएको छैन। तैपनि एकचोटि निहालौँ, आरएसआई ट्रेन्डिङ जोनमै छ, एमएसिडीमा दुईटै लाइनहरू बुलिसतिर छ, अनि त्यसपछि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डसँगै क्यान्डलको यात्रा जारी छ भनेपछि सर्ट टर्मको लागि पनि बजार बुलिसमा छ भन्न सकिन्छ। अनि त्यसपछि लङ टर्मको लागि पनि बजार बुलिस फ्ल्याग प्याटर्न बनाएको छ। मन्थली टाइम फ्रेममा हेर्न सक्नुहुन्छ, यहाँ बुलिस फ्ल्याग प्याटर्न प्रष्ट देख्न सक्नुहुन्छ र कुनै पनि स्ट्रङ किसिमको नेगेटिभ क्यान्डलले पनि बजारलाई डाउन गर्न सकेको छैन। यो ठुलो उपलब्धि हो है। तसर्थ सर्ट टर्मको लागि पनि र लङ टर्मको लागि पनि यो खरिद अवसर देखिन्छ। बजार आज बढेर मात्रै होइन कि हरेक गिरावटमा पनि त्यही किसिमको एनालिसिसले एक डेढ वर्षमा राम्रै रिवार्ड दिइरहेछ। बजारको चाल अनुसार नै अगाडि बढ्न चाहिँ म सुझाव दिन्छु। अब किन्न त किन्ने, कहिले किन्ने त, के के किन्ने त भन्दा अहिले कमर्सियल ब्याङ्क, माइक्रो फाइनेन्स र फाइनेन्स बिएफआईले बजारलाई लिड गरिरहेछ। जसले सर्ट टर्मको लागि पनि यही कमर्सियल ब्याङ्क ठिक छ र लङ टर्मको लागि पनि ठिक छ भनेपछि अहिलेलाई कमर्सियल ब्याङ्कमा तपाईँको बाइङ पोजिसनले सर्ट टाइममा पनि रिजल्ट दिन सक्छ। बाँकी इन्सुरेन्सले पनि एक दुई दिन लिड गरेको थियो, सायद अब सेक्टर रोटेसनको हिसाबले तिनीहरूको पनि पालो आउला। सर्ट टर्मको लागि यिनै स्टकलाई ज्यादा ख्याल गर्नुहोला। हेर्न सक्नुहुन्छ 71% स्टक्स 50 दिनको एभरेजभन्दा माथि र 42% स्टक चाहिँ 200 दिनको एभरेजभन्दा माथि, आधीभन्दा बढी स्टक 200 दिनको एभरेजभन्दा माथि प्रवेश गरिसकेपछि बजारमा चाहिँ त्यो बुलिसको त कन्फर्मेसन प्राप्त भइ नै हाल्छ हैन।
अब एक दिनको मुभिङ एभरेज यदि हेर्नुहुन्छ भने एकछिन म इन्डिकेटरहरू रिमुभ गर्छु। मुभिङ एभरेज, यो मुभिङ एभरेज माथि भएर मात्रै हुँदैन है। मुभिङ एभरेज हेर्नलाई सबैभन्दा अलिकति गडबड भनेको 200 दिनको एभरेजलाई बिट गर्दै बजार माथि भयो। 200 दिनको एभरेजभन्दा माथि जानु नै ठुलो कुरो होइन, तर बजार चाहिँ स्लोप चाहिँ त्यो एसेन्डिङ फर्ममा हुनुपर्छ क्या। त बजार एसेन्डिङ फर्ममा छ, यहाँ हेर्नु त। अनि 200 दिनको एभरेजलाई पनि बिट गर्दै माथि गयो भनेपछि यसमा यो वृद्धिलाई ए घटिहाल्छ नि किन किन्नु भनेर इग्नोर गर्नु पोर्टफोलियोको लागि हानिकारक हुन सक्छ भन्ने कुरालाई मैले फेरि पनि रिमाइन्ड गराएँ है त। हस्, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।